ल म चाहिँ याक्थुम मुन्दुम याक आइसकेको छु होइन। अनि म चाहिँ राम्रो गर्लफ्रेन्ड पाऊँ भनेर अब यहाँ 7 जुनीको लागि दाइ, 7 जुनीको लागि यसरी अड्काउने।
घाम उहाँ देखिरहेको छ घाम।
गाइज यो प्याकेटको यत्रो हावा थिएन क्या, एक्कासी माथि एल्टिट्युडमा आउने बित्तिकै आमा क्या साह्रो भइसकेको छ। अम्बो साइन्स साइन्स के हो साउन्ड यार, डरलाग्दो छ त। क्या भूत भूत भूत। अम्बो भ्यू त दामी छ त।
पर्दैन पर्दैन नजाऊ।
अम्बो यता चाहिँ हेर्नु न beauty.
This is beauty of Nepal.
अनि के भन्छ अब स्ट्रगल पछि उयो पनि आउँछ भनेको यही हो गाइज, यस्तै हुन्छ समटाइम्स स्ट्रगल, समटाइम अब स्ट्रगल नगरे त कहीँ पुगिँदैन होइन गाइज। त्यही हो, स्ट्रगल चाहिँ गर्नु पर्यो हाइकिङमा पनि।
6 बजे ठ्याक्कै 6 बजे होइन।
हेलो गाइज नमस्ते, welcome to another episode of hiking. आज हामी याक्थुम डाँडा जाँदैछौँ, चिन्डे डाँडा। अनि अहिले चाहिँ हामी 13को पुलमा छौँ। अनि हेर्नु न कस्तो दामी क्या, आफ्टर लङ टाइम फेरि हाइकिङ हामी जाँदैछौँ। अम्बो कस्तो दामी हो। अनि के भन्छ आज चाहिँ आजको हाइक चाहिँ नम्बर 2 रहेको छ। अस्ति हामी माथि साँकोटीगढी अनि पाथिभरा गयौँ, अनि आज चाहिँ हामी याक्थुम फेरि। के भन्छ अस्ति हिजो अस्ति चाहिँ पानी परेकोले जान पाएनौँ, I'm so sorry, content दिन पाएन। अनि आज चाहिँ हामी चिन्डे जाँदैछौँ। ल ल है, हुँदैन मेमोरी फुल। मैले दाइ कति 15 जिबी जस्तो खाली गरिदिएको हो। खोइ वाउ,
एकदिन
अहिले आउँदाखेरि उयो गरौँ न, होइन किन गर्न है। म र दाइ छौँ होइन दाइ,
अरू पनि एड हुन्छ, बाटोमा जाँदै जाँदा।
अरू पनि एड हुन्छ। ल है जर्नी स्टार्ट भइसकेको छ। सुरुमा हामी चिन्डे डाँडा पुग्छौँ। बाटो चाहिँ अर्ग्यानिक रहेको छ। अम्बो ल है ल है ल है, अर्ग्यानिक बाटो। ल मेन रोड भेटिसकेको छौँ हामी चिन्डे डाँडा जाने। ल है ल है, अम्बो हामी चाहिँ करिब करिब 100 कि 200 मिटर माथि आइसकेको छौँ 13को पुलबाट। आज पनि फाक भइन्छ जस्तो छ गाइज। सुरुमा हामी चिन्डे, चिन्डेबाट याक्थुम, तर अहिले चिन्डे डाँडा नै पुगेको छैन, अझै माथि छ। हामी चाहिँ अहिले हिँड्दैछौँ। फाइनली गाइज हामी 50% आइसकेको छौँ चिन्डे डाँडाको। ऊ त्यहाँ माथि चिन्डे डाँडा। यो र दाइहरू चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ हल्का रनिङ हानिदिएको। फाक भयो। ल है बल्ल 50% आइसक्यौँ गाइज। कस्तो दामी पार्क हो, बाफ्रे दामी छ पार्क। यस्तै हुनुपर्छ नेपालमा, नेपाललाई डेभलप गर्ने हो भने। चिन्डे डाँडा, welcome to Chinde डाँडा। अब हामी चिन्डे डाँडा पुग्न आँटेको छौँ। हामी त के भनौँ, दाईहरू पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि। वाउ, आज पनि सास यहाँ अड्किसक्यो। पानी खाऊँ भने पानी ल्याएनौँ, के भन्छ इलेक्ट्रोबियन ल्यायौँ। तर हाइकिङ गर्न चाहिँ मजा आउँछ क्या गाइजहरू, तपाईँहरू पनि गर्नु होला हाइकिङ एभ्री विक। ल गाइज मैले ओस्कारको भाइ भेटिसकेँ, नेमार। हेलो हेलो, मैले ओस्कारको भाइ भेटिसकेँ। हेलो, आयो मेरो अबुई राफिना दुईवटा रहेछ यार।
ल है, मेरो घरको ओस्कार जस्तै छ डग। आइज। आम्मा, राफिना फेरि नेमार आइज। ल है, हामी अब फाइनली चिन्डे पुग्न आँट्यौँ। अघिदेखि भन्दैछु होला चिन्डे पुग्न आँट्यौँ भनेर, अब चाहिँ फाइनली पुगिसक्यो। ऊ त्यहीँ डाँडा हो चिन्डे। ल बाई बाई ओस्कार। ओस्कारको भाइहरू मैले भेटिसकेको छु, जोडुवाहरू। तपाईँलाई थाहा छ कि छैन मेरो घरमा पनि यस्तै छ भनेर, तर भाइ चाहिँ होइन कि, मैले भनिदिएको, मेलामा बिछोडेको भाइ हो कि। हो ल है, फाइनली गाइज म चाहिँ पुगिसकेको छु चिन्डे। आम्बो दाइहरू चाहिँ आउनु नै भएको छैन। उफ आम्बो धरानको कस्तो दामी भ्यू देखेको, वाउ। अनि माथि हेर्नु न बादलहरू, आम्मा पुरै धरान देखिने रहेछ। आम्बो। अनि यहाँदेखि पनि हामी याक्थुम जान्छौँ होला अहिले एकछिनमा। यहाँसम्म बस यहाँ चाहिँ अहिले म चाहिँ बिसाइरहेको छु। आम्मा धरानको कस्तो दामी देखेको, घरै घर क्या, घरै घर देखिरहेछ। आम्बो यता चाहिँ हेर्नु न ओसो। अनि म चाहिँ एकछिन रेस्ट गर्छु, दाइहरूलाई पर्खिन्छु, त्यसपछि फेरि हामी याक्थुम जान्छौँ होला अहिले नै। भइसक्यो होइन? आम्मा आधी घन्टा भइसक्यो यार, दाइ आधी घन्टा भइसक्यो यार आएको।
पानी सानी सब बोकेर उसले हिँड्नु आधी घन्टा नि कहाँ सक्छौँ त हामी हिँड्न।
आम्मा कस्तो हिँड्न नसकेको यही चिन्डे पनि यार। पहिला हामी स्कुल पढ्दाखेरि दाइ जहिले पानी छैन इलेक्ट्रोबियन छ उयो खुवाउन। अब चिन्डे डाँडाबाट जाँदैछौँ गाइज। के भनेको दाइ? ल फर्किँदैछौँ दाइ, मसँगै हिँड्ने अब।
सक्नु हिँड्ने यसले सब सामानहरू बोकेर अगाडि हिँड्ने झन्डै मऱ्यो।
कस्तो सबै सामान बोके पनि दाइ मैले केही खाएको छैन क्या, बुझ्नु नि?
ए सब सके सक्यो।
छैन त्यस्तो म गर्दिनँ नि दाइ कहिले।
अब हामी कहाँ जान्छौँ?
अब हामी याक्थुम जाँदैछौँ यहाँबाट माथि, अब भरे अब रात पर्छ जस्तो छ आउँदा आउँदा। ल लाग्यौँ है अब याक्थुम। यो चाहिँ चिन्डे डाँडाको भ्यू टावर। के भन्नु, माथिको मौसम चाहिँ कुल छ क्या, धन्न धन्न केही उयो भएको छैन, घाम लागेको छैन। नभए यो काले मान्छे झन् काले हुन्थ्यो होला क्या। र मलाई चाहिँ ओभर खुसी लाग्छ क्या, मेरो साथीहरूले भ्लग हेरिदिन्छ। अनि हिजो अस्ति तिमीलाई मैले भ्लग हेरेको थिएँ त भन्छ। धेरै धेरै धन्यवाद साथीहरूलाई मलाई सपोर्ट गरिदिएकोमा। अझै राम्रो राम्रो कन्टेन्ट आउँछ होला। अहिले चाहिँ हामी याक्थुम जाँदैछौँ। अम्बो के हो यार, माथि त हुसे लागेको छ त। हामी चाहिँ गर्मीको सिजन माथि आइसकेको छु।
ल
हाइकिङ त एउटा बाहना हो। आम्मा माथि हावा खाने चाहना हो। आम्मा आहा
तिम्रो इन्ट्री बिल्डिङ
ल है माथि आइसकेको छौँ हामी चाहिँ। चिन्डे डाँडाबाट पनि हिँडिसकेको छौँ अघि नै। यस्तै छ है याक्थुङ, याक्थुङ जाने बाटो। ल है घाम लागिरहेछ यता, यता भने हुसे, यता भने म हिँड्दैछु। ल है आधी बाटो आइसक्यौँ याक्थुम जाने, तर याक्थुमको गेट आएको छैन। ल सर्टकट हान्ने के हो होइन, सर्टकट जस्तो छ हान्ने। ल है अर्ग्यानिक सर्टकट। थाक भयो यार आज नि। हामी चाहिँ बेलुका बेलुका आएको हो, तर पुगिन्छ कतिखेर, 6 बज्छ होला।
अब कन्फ्युज भयो ल यो र योमा। ल दाइ मैले भेटाइसकेँ, याकथुङ मुन्दुङ जाने पैदल। फाइनली भेटाइसकेँ बाटो। जाउँ न अब, के यहीँसम्म आइसक्यौँ अब। ल है आधी बाटो आइसक्यौँ गाइज। अम्बो कुल वेदर छ धन्न आज चाहिँ, फाक भयो नि त्यो। Thank you God आजको वेदरको लागि। आम्मा दामी वेदर हो। हामीले यत्रो माथि फुटबल ग्राउन्ड भेटिसकेको छौँ। अम्बो अर्ग्यानिक रहेछ त फुटबल ग्राउन्ड पनि।
नेसनल प्लेयरहरू कहाँबाट आउँछ? डाँडा डाँडा किन काप्चाबाट?
डाँडाबाट आउँछ। अम्बो के साह्रो हुस्से लागेको, तर धन्न वेदर चाहिँ गुड छ है आज गाइज। हामी चाहिँ भनौँ न 1:30 बजीतिर हिँडेको, चिन्डे डाँडा हामी 2 बजे पुगेको थियौँ, एकछिन बस्यौँ, अनि त्यहाँबाट पनि 3:30 बजीतिर हिँडेको थियौँ क्या। अहिले 4 बजिरहेछ। यस्तो छ मौसम हेर्नु न गाइज। ल गाइज सर्टकट भन्दै लङ कट पो आएछ नि तरिका। अहिले चाहिँ हामी खोइ कुन ठाउँमा आयौँ। अरे झन्डै लड्यो, सर्टकट भन्दै लङ कट आएछौँ। ठिकै छ, समटाइम्स ह्यापन। अब चाहिँ हामी यहाँबाट तल झर्छौँ कि, यो पनि राम्रो रहेछ। ल है हामी कता भन्दै कता गयौँ। ठिकै छ, 10 मिनट लस भयो होला। आम्मा, तर के हो सिँढीमा त के हो चिप्लेर लडिन्छ कि क्या हो। अब यहाँबाट तल रोड पुगिन्छ होला। अम्बो कत्रो रुख लडेको। ल यस्तो छ है आजको मौसम। यो चाहिँ हेभन्स गेट जस्तै छ त। आम्मा के हो, ओ युवराज दाइ छिटो जाऊ। के हो अर्ग्यानिक भ्लगमा अर्ग्यानिक भाइब्स दिन्छ त आम्मा। ल है गेट आउन आउन लाग्यौँ, गेट पनि पुगेको छैनौँ हामी। 4:30 भइसक्यो, गेट नै पुगेको छैनौँ। अब पुग्छौँ होला छिटै। बाटो चाहिँ यस्तै छ, सर्टकटको चक्करमा नहिँड्नु होला कृपया। हामी सर्टकटकै चक्करमा खै कहाँ छिर्यो कहाँ छिर्यो। ठिकै छ, सबै चिज राम्रोकै लागि हुन्छ। ल है ल है, फाइनली हामी पुगिसकेको छौँ गेटमा। के लेखेको छ, सेवारो सेवारो सेवारो। हामी चाहिँ पुगिसकेको छौँ। हामी त के भन्नु, दाईहरू पछाडि, दाई अनि अर्को साथी पछाडि छ, म एक्लै पुगिसकेको छु। याकथुङ गेट स्वागत छ। ल है म चाहिँ चढ्दै गयो। याकथुङ मुन्दुम याक। ल है हामी आइसक्यौँ याकथुङ। ल है अर्ग्यानिक बाटो आइसक्यौँ। आम्मा के हो, फाँक हुने रहेछ नि। 20 मिनटमा पुगिन्छ अरे, पुगिन्छ होला। के हो साउन्ड यार, डरलाग्दो छ त। क्या भूत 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 होइन, जोक हानेको गाइज, के होइन त्यस्तो भूत सुत। जे होस् बाटो चाहिँ हाइकिङ गर्नको लागि रहेछ, ढुङ्गै ढुङ्गा होइन गाइज। अब मैले युट्युब जर्नी स्टार्ट गरेको पनि 1 मन्थ भइसक्यो। Thank you so much, तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो अनि हेरिदिनु भयो, धेरै धेरै माया मेरो तर्फबाट। अम्बो हेर्नु न बाटो। अहिले चाहिँ 5:10 भयो होला सायद, मैले घर नै हेरेको छैन। दाइहरू चाहिँ तल हुनुहुन्छ क्या, हामी चाहिँ माथि। ल फाइनली मैले कम्प्लिट गरिसकेको छु। याकथुङ मुन्दुङ याक सरी गड। ल कम्प्लिट भइसकेको छ। उफ ल है कम्प्लिट।
वेदर चाहिँ कुल छ धन्न। फाँक भएछ। ओ दाइ, दाइ, तर के भन्छ नि, हार्डवर्क पछिको सक्सेस त दामी हुँदो रहेछ। कस्तो कुल भइरहेछ हेर्नु न वेदर गाइज, आजको वेदर अम्बो। अनि यहाँ चाहिँ याक्थुङ मुन्धुम याक। ओ खुट्टा त फाँक भइसक्यो। तर आज चाहिँ लास्ट मजा आयो। कुल वेदर रहेछ यताको। गाउँतिर चाहिँ कस्तो हट क्या, यहाँ आएपछि त आम्मा पसिना पनि जमिसक्यो क्या गाइज, कसम भनेको। आम्मा न गाइज, यो प्याकेटको यत्रो हावा थिएन क्या, एक्कासी माथि एल्टिट्युडमा आउने बित्तिकै आम्मा क्या साह्रो भइसकेको छ। अम्बो साइन्स साइन्स। ओ दाइ म त पुगिसकेँ। अँ ल ल ल आउनु छिटो छिटो। हेर्नु न दाइ, बल्ल बल्ल। आम्मा के हो, के साह्रो हो दाइ यार, भएन नि त यार यस्तो हिँडाइले, यसरी भएन नि त यार दाइ,
फाइनली आयो यार,
यसरी त भएन नि त यार। म आधी घन्टा अगाडि पुगिसकेको थिएँ, तपाईँहरू के साह्रो।
फाइनली आइपुग्यौँ हामी।
ल है फाइनली हामीले यो पनि कम्प्लिट गरिसकेको छौँ।
भगवान्ले रक्षा गरून् यहाँको भगवान्ले।
ल हल्का मौसम खुल्यो है एकछिनपछि, मजा आयो क्या, तर कसम भनेको मजा आयो। ल म चाहिँ याक्थुङ मुन्धुम याक आइसकेको छु होइन, अनि म चाहिँ राम्रो गर्लफ्रेन्ड पाऊँ भनेर अब यहाँ 7 जुनीको लागि दाइ, 7 जुनीको लागि यसरी अड्काउने, अब यसरी कति हो, 2 जुनी
घाम उहाँ देखिरहेको छ घाम। अँ
सानो राख्नु,
स्लाइड गर न साइडतिर माथिबाट।
3 जुनी, 4 यो हुँदैन, के हो ब्रेकअप भएको भइ गर्छ है, 6, अब लास्ट एउटा होइन, ल यही सानो सानोमै माया हुन्छ।
ल
ल 7, 7 भइसक्यो। मैले पनि यहाँ एउटा चिनो छोडिदिइसकेको छु, अब मलाई दिनु न दाइ। ल है मैले नि यहाँ चिनो छोडिदिइसकेको छु, अब मेरो नि गर्लफ्रेन्ड हुन्छ कि हुन्छ होला सायद। अम्बो के साह्रो राम्रो, यहाँबाट झऱ्यो भने चाहिँ गाइज सिधै हेभन। अम्बो वाउ, अम्बो भ्यू त दामी छ त।
बिस्तारै बिस्तारै बिजी पर्दैन पर्दैन नजाऊ।
अम्बो यता चाहिँ हेर्नु न beauty.
This is beauty of Nepal.
अनि के भन्छ अब स्ट्रगल पछि उयो पनि आउँछ भनेको यही हो गाइज, यस्तै हुन्छ समटाइम्स स्ट्रगल, समटाइम अब स्ट्रगल नगरे त कहीँ पुगिँदैन होइन गाइज, त्यही हो स्ट्रगल चाहिँ गर्नु पर्यो हाइकिङमा पनि।
6 बजे ठ्याक्कै 6 बजे होइन।
र गाइज हामी चाहिँ अब फर्किँदैछौँ याक्थुङ मुन्धुम याकबाट। अब फेरि अब कहिले आउँछ, तर आउने चाहिँ फेरि आउनेछौँ। यो डेस्टिनेसन राम्रो लाग्यो मलाई। अब तल झुलुङ्गे पुलमै गएर भेटौँ होला, किनकि रात परिसकेको छ, 6 बजिसकेको छ यहीँ गाइज, के भन्नु अब 6 बजिसकेको छ। अनि के भन्छ बाटो चाहिँ ठिक ठिकै छ है, यत्तिको आम्मा राम्रै छ। अब हेर्नु न कस्तो दामी क्या, हेर्नु न बाटो जिगज्याग जिगज्याग सेम त्यो सिन्धुली गढी जस्तै क्या। अब झुलुङ्गे पुलमा गएर भेटौँ होला। See you there.
2,000 years later.
Guys म चाहिँ आइसकेको छु तेह्रको पुल। मैले भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेको थिएँ, अब यहीँबाट एन्ड गर्छु होला। Take care, see you on next vlog.